बिरालो फिल्म्सको ब्यानरमा धर्म सुन्तलीको प्रस्तुति रहेको एकदमै जल्दो बल्दो, अहिलेको नायिकाहरूलाई हट भनिन्छ, तर म चाहिँ डिरेक्टरलाई हट हट भन्छु, केही नबोल्ने एकदम हट डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ। उहाँको निर्देशनमा उहाँको स्माइलले नै मान्छेलाई फिदा बनाउँछ। उहाँको काम यहाँ अगाडि देखिन्न, पर्दामा देखिन्छ एकैचोटि। र हामीले त्यस्तो डिरेक्टर पाएका छौँ, उहाँद्वारा निर्देशित अनि हामीलाई 2 वर्षदेखि कुरेर बस्नुभएको हाम्रो इन्भेस्टर प्रड्युसर साहब झिन्जु लामा हेल्मो, उहाँ चाहिँ उहाँको अहिले हालको अमेरिका हो बसाइ, तर अहिले यहाँ हामीसँग हामीले लक्किली पाएका छौँ। र सहनिर्माता पूर्वा शेर्पा, हामी सबैको टिम यहाँ अब कलाकारलाई पनि म सम्झिन चाहन्छु। हाम्रो नायक दयाहाङ राई यहाँ हुनुहुन्छ, राजाराम दाई हाम्रो वरिष्ठ कलाकार, मैले मिस गरिरहेको छु सीताराम कटेलज्यू, हाम्रो बुद्धि तामाङज्यू, विल्सन विक्रम राई, होइन, त्यसै सन्दीप छेत्री, अनि हाम्रो लेखन र निर्देशन लेखनमा छन् हाम्रो कुमार कटेल भाइ र दीपकजी लगायत सम्पूर्ण हामीसँग आबद्ध जति पनि यहाँ हुनुहुन्छ, हाम्रो क्यामराम्यान दाई र सँगै यो टिमसँग जति पनि आबद्ध हुनुहुन्छ, हाम्रो टेक्निसियन टिमहरू सम्पूर्ण लाइटम्यानदेखि लिएर स्पोर्ट्समा हुनुहुन्छ, मेकअपमा हाम्रो समरा बहिनी छिन्, होइन, सबैजनालाई हाम्रो चाहिँ भनौँ न चिफ एडी गर्ने हाम्रा भाइहरू सबैजनालाई म यहाँबाट एकमुष्ट नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु। र तपाईँ विशेष मेरा अतिथिहरू, मेरा आदरणीय कलाकार अग्रज व्यक्तित्व अशोक शर्मा दाईदेखि दिपा दिदीदेखि लिएर जितु दाई, केदार दाई, दीपक दाईलाई पनि मैले सम्झिरहेको छु, अहिले यहाँ आउनु भएको छैन होला। लगायत हाम्रा मेरी बासेका टिम, निर्मल दाई पनि, रमेश दाई, मैले यहाँ कसैलाई छुट्याएको छु भने एकदमै हर्टली मैले जानेर होइन, तर सम्पूर्ण मेरो प्रिय हुनुहुन्छ सबैजना, शिवरी दाई, सबैजनालाई मैले स्वागत गर्न चाहन्छु, मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो हाम्रो माहौल मिलाइदिने हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो चाहिँ दिनेश सिटौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ मिडियाका साथी सम्पूर्ण साथीभाइहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो दिपेन्द्र खनिया, उहाँलाई त बिर्सिनै सक्दिनँ, उहाँलाई एकदमै आतुर छ हाम्रो गाना बजाउनको लागि, हिजोदेखि मलाई नक गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद उपस्थितिको लागि। मेरो सुरुलाई पनि, सुरबिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बेलामा मलाई राम्री पनि बनिराख्नु है, अब त नायिका हो नि भनिरहनु भएको छ, उसले पनि मलाई एकदमै जहिले इन्करेज इन्सपायर गरिराख्ने, केही केही चिजहरूबाट जहिले पनि मलाई मोटिभेट गरिराख्ने र सोसियली पनि अगाडि बढेको हो सुरबिन बान्तवा राई। त्यो भएर पनि मसँग एउटा मनको छुट्टै अट्याचमेन्ट छ उसँग। काजल भयो, अनि त्यसपछि मैले रोजिनालाई देखेको छैन, उसलाई पनि, र मेरो रिना दिदी, मेरो शारदा दिदी लगायत सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। आज पुस 3 गते रिलिज हुन गइरहेको सेन्टीभाइरसको फनफनी सङको लागि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समयमा, यो घडीमा अब एकचोटि म हाम्रा स्वर्गीय हुनुभएका अग्रज कलाकार, जो हामी कलाकारहरू एकदम नराम्रो घडीमा हिजो अस्तिदेखि गुज्रिरहेका छौँ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय केशव भट्टराई दाजु, एकदमै वरिष्ठ हास्य कलाकार आनन्द थापा दाई, अनि त्यसपछि एकदमै डरलाग्दो भिलेनको रूपमा तर बाहिर भेट्दा एकदमै पोलाइट, एकदमै माया गर्ने दाजु दीपक छेत्री, उहाँहरू तिनैजनालाई एकचोटि यहाँबाट श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु मनैदेखि उहाँहरूको स्वर्गमा बास होस्, यो पनि आग्रह गर्न चाहन्छु। भगवान्सँग जहिले पनि कला क्षेत्रको यस्तो मूर्धन्य व्यक्तित्वलाई गुमाएका छौँ, एकदमै भावुक भएका छौँ यो घडीमा, उहाँहरूलाई यो अवस्थामा सम्झिन पनि चाहन्छौँ। तर के गर्नु, फिल्म इन्डस्ट्री, कला क्षेत्र र यो काम हामीले अगाडि बढाउनु नै छ, तब न उहाँहरूको आत्माले झन् शान्ति पाउँछ। उहाँहरूले दिएको बाटोमा हामी हिँड्ने हो, त्यो पाइलामा हामी अगाडि बढ्दै आज हामी केही क्षण भए पनि यो गाना हेरेर फेरि पनि रमाउँछौँ होला, रमाउनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु। र एउटा विशेष कुरा के जोड्न चाहन्छु भने यो सेन्टीभाइरस नेपाली कथानक चलचित्र नेपालकै परिवेश, नेपालकै समाजमा आधारित रहेर नै बन्ने नेपाली चलचित्र भएको कारणले गर्दाखेरि, नेपालको मौलिकतै झल्काउने कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदम धेरै अपेक्षाका साथ पनि नबसौँ, नेपाली परिवेशलाई नै लिएर बनेको हो भनेर एउटा साधारण हिसाबले हामीले सोच्यौँ भनेदेखि हामी सबैको मनमा सायद बस्न सफल हुनेछ होला यो चलचित्र, त्यो अपेक्षा पनि मैले लिएको छु। र यो चाहिँ एउटा पूर्ण व्यावसायिक हिसाबले भन्दा पनि यसलाई चाहिँ हामीले भनेका छौँ, पहिलादेखि घोषणा पनि गर्दै आएका छौँ, यसको मुनाफाको 15% चाहिँ हामी अहिले बनिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको सहयोगार्थ पनि यो कार्यक्रम, यो मुभी हामीले बनाइरहेको भएको कारणले हामी त्यसमा पनि सहयोग गर्दैछौँ र 5% चाहिँ हाम्रो कला क्षेत्र, कलाकारिता जगतको लागि, कला क्षेत्रको कलाकारको भवन निर्माणको लागि पनि हामीले सहयोग गर्ने भनेर हामीले पहिल्यै घोषणा पनि गरिसकेका छौँ। त्यही कारणले गर्दा आज धुर्मुसजी सीताराम कटेल यहाँ हामीसँग हुनुहुन्न, उहाँ रङ्गशाला बनाउँदै हुनुहुन्छ। हामी यहाँ फिल्मलाई कसरी बजारमा ल्याउने भनेर काम गरिरहेका छौँ। हामी दुईजना यसरी बाँडिएका छौँ र यो बाँडिँदाखेरि रङ्गशाला पनि बन्नुपर्छ, फिल्म पनि चल्नुपर्छ, तब मात्रै हामी सबै कुरामा सफल हुन्छौँ भनेर हामीले यसलाई प्यारलली अगाडि लिएर हिँडिरहेका छौँ। र यसरी जानमा म एक्लै छैन, अहिले यहाँ मलाई एक्लै देख्नुभयो होला। मेरो अभिभावकत्व अथवा भनौँ सेन्टीभाइरसको अभिभावकत्व चाहिँ एउटा को रोल खेल्ने चाहिँ हाम्रो मणिराम पोखरेल दाई हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरे पिट्नुहुन्छ मलाई, तैँले मलाई सम्झिनस् भनेर। होइन, उहाँले एकदमै साँच्चै भन्नुपर्दा एकदमै मनैदेखि सपोर्ट गरिरहनु भएको छ। मलाई भन्दा बढी चिन्ता उहाँलाई छ। उहाँ यो हलमा पहिला आउनुभएको मभन्दा पहिला, त्यही भएर उहाँलाई नि धन्यवाद दिन चाहन्छु। र आज यो माहौल जुटाइदिने यो हल बिग मुभिजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निःशुल्क आज हल उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि हामीले उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र डिजिटल राइट्सको लागि चाहिँ हामीले ओएसआरलाई जिम्मा दिएका छौँ र उहाँ पनि पुरै टोटली सपोर्टिभ भएर लागिरहनु भएको छ। उहाँलाई एकदमै हतार छ, 4 बजिसकेको छ, उहाँले पनि गीत रिलिज गर्नुहुन्छ। ओएसआर युट्युब च्यानलबाट पनि आउँदैछ हाम्रो गाना र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो डिस्ट्रिब्युटर मनोज, सम्पूर्णलाई म एकमुष्ट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेन कुरा यही हो, यो रङ्गशाला निर्माणको सहयोगार्थ भएको कारणले हाम्रो मिडियाका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले हामी यहाँ थोरै उपस्थित भए पनि यसलाई चाहिँ बजारमा जे हो जस्ताको तस्तै लगिदिने र यसलाई चाहिँ एकदमै बढीभन्दा बढी तपाईँहरूले चाहिँ प्रोत्साहन गर्ने, पुसअप गर्ने काम गरिदिनु होला, किनकि यसले एउटा मुभी हेरेको एउटा टिकटले मेरो योगदान चाहिँ रङ्गशालामा जान्छ है भन्ने कुरा चाहिँ पत्रकार साथीहरूको सँगसँगै हेर्ने पब्लिकको पनि सहयोग त्यहाँ जाने भएको कारणले गर्दाखेरि चाहिँ यो मैले फिल्म मात्र हेरिरहेको छैन, रङ्गशालालाई पनि सहयोग गरिरहेको छु है भन्ने चाहिँ मनमा लिएर यो गीतदेखि लिएर यसको ट्रेलरदेखि लिएर यसको आउने फिल्मसम्मलाई चाहिँ तपाईँहरूले एउटा अधिराज्यभरि, नेपालभरि, नेपाल बाहिरसम्म पनि जताततै चाहिँ एकदमै चाहिँ राम्रो हिसाबले प्रचारमा लगिदिनु भयो र प्रदर्शनीमा आयो भने अवश्य तपाईँ हामीले सोचेको, तपाईँ हाम्रो कल्पनाको, तपाईँ हाम्रो गौरवको रङ्गशाला बन्ने नै छ, यसमा हामी विश्वस्त छौँ। अब धेरै नबोलिकन तपाईँलाई फेरि पनि स्वागत गर्दै अब हामी एकैछिन गीतमै मनोरञ्जन लिन्छौँ होला सायद, होइन राजेन्द्र? Okay, thank you.